सुन्नुहोस् न सञ्जीवज्यू, आज सुकिया पोखरी मोटर स्ट्यान्डमा बीजेपी अनि संयुक्त मोर्चाको आयोजनामा एउटा जनसभा अनि हुनेवाला एमपी राजु बिष्टज्यू पनि आउनुभएको छ, यसको
का सुनवाई नहीं हुई। 10 साल में जब में आए, उसके बाद आज केवल दार्जिलिङ इसीलिए और जो भी दार्जिलिङ का इशू है उसका समाधान केवल इसीलिए भारतीय जनता
विशेष त म सम्पूर्ण हाम्रा सहयोगी दलहरूलाई, भारतीय जनता पार्टीका गठबन्धनका दलहरूलाई र सम्पूर्ण सुकिया वरिपरि क्षेत्रका आज हामीले तीनवटा समष्टि लिएर यो सभा सञ्चालन गरेका थियौँ।
पिछले 10 साल में हमारी जनता भले हमारे उन्होंने लेकिन फिर भी उन्होंने अपना परिवार और ममता दीदी ने हमेशा हमारे पुलिस लगा करके और टीएमसी के गुंडे लगा करके हमारे ऊपर
सुकिया मानेभन्ज्याङ समष्टि, पोखरेबुङ चामलिङ समष्टि अनि नागरिक धसी समष्टि। र जति पनि जुन हिसाबले यहाँ जनताको उपस्थिति भयो यसमा हामी हर्षित छौँ र एउटा विश्वास पनि छ, जुन प्रकारको पहाडमा चलेको जुन भ्रष्टाचारपूर्ण नीति छ, भाइ भतिजावाद छ हरेक क्षेत्रमा, चाहे कुनै पनि सहुलियत वितरण गरिँदा होस् अथवा कुनै पनि कुरामा होस्, हामीले अघिदेखि नै यो कुराहरूको खुलासाहरू गरिरहेका छौँ र जनताले निश्चय नै तृणमूल सरकारको हाम्रो 13 जना शहीद बनाउने हाम्रो भाइ बहिनीहरूको खुन खाने सरकारहरूको विरुद्धमा हाम्रो भारतीय जनता पार्टीको र संयुक्त मोर्चाको उम्मेद्वार श्री राजू बिष्टज्यूलाई नै भोट गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
इसीलिए इस जगह में हम ममता दीदी को यही कहेंगे, कभी भी दार्जिलिङ से करके दोबारा भेजा, इसलिए मैं बार बार मैं 18 साल ऐसा बहुत सारे मैं जब चुनाव लड़ने आया नोटिस पेपर नहीं हो उसका क्या प्रमाण है?
यद्यपि जुन 26 तारिक भोट हुँदैछ यो त एउटा औपचारिक मात्रै हो, किनभने 4 तारिक जनताले रुचाएको, जनताले चुनेको, जनताको वॉइस राजू बिष्ट नै विजयी हुन्छ भन्ने कुरा विशेष म तपाईँको च्यानल मार्फत भन्न चाहन्छु।
10 साल में प्रमाण नहीं आया और विश्वास करके बाकी कुछ नहीं और जनता का इतना प्यार मुझे मिला और पूरा देहरी गोंडा लोगों को समय पे हुआ तो जनता को लगा पहली लिस्ट में आएगी
अनि सुन्नुहोस् न, राजु बिष्टले केही पनि गरेन भन्ने पनि कुरा चलिरहेको छ, लगातार ल्याएर यो फेरि किन राजु बिष्ट नै भन्ने कुराहरू पनि चलिरहेको छ नि त, यस विषयमा के
अब कान थुनेका बैराहरू, लाटाहरूलाई, जसलाई बङ्गालको नवान्न मात्रै थाहा छ, जसले कालीघाटको देवीलाई आफ्नो कुलदेवी माने, उनीहरूले त भन्छन् नि, उनीहरू बैरो हुन्, उनीहरूले बुझेका छैनन्।
तो अच्छा था जब थोड़ा 10 एक फिर 22 था, उस 15 दिन के अंदर जन जन के 12
न उनीहरूलाई माटोको मुद्दासँग थाहा के अरे सरोकार छ, न जनभावनासँग सरोकार छ। त्यसै पनि 2017 सालमा चलेको त्यो जन आन्दोलन बेचेर बेची खाने दलालहरू हो नि, चोरहरू हो यिनीहरू।
हमारे पार्टी के
गोर्खा जातिको भाग्य चोर्ने, पहाडको भाग्य चोर्ने चोरहरू हुन्। उनीहरूले कुरा गर्छन्, तर स्पष्ट छ त, जनताले देखेको छ त, राजु बिष्टले गोर्खाल्यान्डको मुद्दादेखिको लिएर भारतको सबैभन्दा ठुलो सदनमा है गोर्खाहरूको हरेक इस्युमा, चाहे नेपालीमा होस् हिन्दीमा, सम्पूर्ण क्षेत्रमा राखेको हो नि। आज उनीहरूले भन्दैछ नि त, राजु बिष्ट स्वयंले यहाँ जति पनि विकासको निम्ति आएको कोषहरूको आवन्टित राशिहरूको यहाँ घोषणा गरिसकेको छ त। तर यहाँ के हुन्छ, त्यही सरकारले, केन्द्र सरकारले पठाएको जुन धनराशि छ जनताको हितमा पठाएको, त्यसकै कमिसन खाँदै बस्नु त हो। यो कमिसन खोरहरूले त भन्छ नि, किनभने भोलिको दिनमा तृणमूल सत्ताच्युत भइसकेपछि यिनीहरूको पनि पहाडमा कुनै अस्तित्व रहँदैन। तबसम्म कमिसन बन्द हुन्छ, जनताले न्याय पाउँछ, जनताले पाउने अधिकार सही रूपमा जनताले पाउँछ। अहिले उनीहरू चाहँदैन जनताले पाउने सहुलियत जनताले पाओस् भन्ने यिनीहरूको उद्देश्य होइन।
कल फिर होना जो है
हाम्रो गोजी कसरी भरिन्छ, कुनै पनि स्किमबाट, प्रोजेक्टबाट कमिसन कसरी खानुपर्छ, यो कुरो चाहिँ यिनीहरूलाई थाहा छ नि त। यस्ता चोरहरूदेखि जनता होसियार हुनुपर्छ।
अनि सुन्नुहोस् न, के अरे यो जुन चाहिँ अहिलेको इलेक्सनमा है, आउँदो इलेक्सनमा 18औँ इलेक्सन लोकसभा इलेक्सनमा राजु बिष्टले नोटाभन्दा पनि कम्ती भोट पाउँछ भन्ने पनि भाइरल भइरहेछ नि त।
और जैसा मैंने कहा, विश्वास दीजिए और 20 दिन पहले ही
बौला हो तिनीहरू जसले यो कुरा भन्दैछन्, पग्ला, दिमागी रूपले यिनीहरू पग्ला भइसकेका छन्। किनभने हिजो पनि कलकत्ता उच्च न्यायालयले एउटा भर्डिक्ट जारी गर्यो कि जुन शिक्षक घोटाला प्रकरणमा जुन हिसाबले घोटाला भएको थियो, भाइ भतिजा भएको थियो, त्यो माथि सिबिआईलाई केस सुम्पिएको थियो यो कुरो इन्भेस्टिगेसन गर्न। तर स्टेट गभर्मेन्ट र जिटिएको पक्षबाट सिबिआईले होइन, हामी राज्य सरकारकै मेकानिजमले, राज्य सरकारकै शासन प्रणालीले नै हामी यो निरीक्षण गर्छौँ अथवा खोज तलास गर्छौँ भन्ने गरेको थियो, एउटा अपिल गरेको थियो। तर त्यसलाई सोझै हाइकोर्टले खारिज गरिदिएको छ। 25 तारिकभित्रमा त रिपोर्ट बुझाउनुपर्छ। यिनीहरू त पग्ला भयो नि, अब यिनीहरू त दुलो खोज्दा हुन्छ, मैले अस्तिदेखि भन्दैछु, यिनीहरू त भागेर झापा जाँदा हुन्छ नि, लत्थालिङ्गै हुन्छ प्रजातान्त्रिक मोर्चाको साधारण सदस्यहरू। तर सुर्ताउनु पर्दैन, यो भ्रष्टाचारी एक दुईजना नेता बाहेक अरू जनता सुर्ताउनु पर्दैन। हामी त्यति साह्रो व्यभिचारी, आफ्नै जातिलाई, आफ्नै साथीभाइलाई, आफ्नै गाउँघरलाई कुल्चेर मिल्चेर अत्याचार गरेर राजनीति गर्दैनौँ, अहिलेसम्म गरेका पनि छैनौँ हामीले, होइन र? तर जसले यो कुरा गर्दैछ नि उनीहरू बौला भइसक्यो नि, बुझ्नु भएन। यिनीहरूलाई निन्द्रा छैन, खाना रुचेको छैन यिनीहरूलाई, यिनीहरूले थाहा पाइसक्यो हाम्रो के गति हुन्छ। लहरा तन्दा पहरा गर्जिन्छ। हिजो 8जनाको नाममा एफआइआर भएको छ भने यो 8जना बढेर मैले अस्ति पनि भने 800 पनि हुनसक्छ, 8000 पनि पुग्न सक्छ। यसमा सभासद, जिटिएको चेयरम्यानदेखि सभासद, यिनीहरूको नेता लगायत विभागीय अधिकारी पनि पर्न सक्छन्। यो चाहिँ हामीले देखिरहेका छौँ।
और मैंने ये चीज।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Madam, घुटने में प्रॉब्लम है, करेक्ट? सीढ़ी चढ़ने में और उतरने में प्रॉब्लम लग रहा है आपको, correct? He showed her X-ray also. Based on evidence is diagnosed OA knee, correct? Correct, correct. And 3, 2, 1, go. Perfect. And perfect. कैसा लग रहा है?
आनन्द।
आनंदा, थोड़ा वॉक करिए।
जो।